बेला पूर्वबाट एउटा अनौठो किसिमको, एक पक्षले पाथीभरा हाम्रो भन्छ, अर्को पक्षले पाथीभरा हाम्रो भन्छ। केबल कारको विषयलाई लिएर पूर्वबाट यति बेला द्वन्द्वको अवस्था सिर्जना भएको छ। यो समग्र घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ विदुरजी?
पहिलो कुरा त जुन तरिकाले त्यहाँ हिंसात्मक बन्न पुगेको छ, स्थानीय बासिन्दा र प्रहरी प्रशासन, स्थानीय बासिन्दा र केबल कारका समर्थकको बिचमा म दुःख व्यक्त गर्न चाहन्छु।
हजुर।
यसो नहुनुपर्ने हो। हाम्रा धर्म, कर्म, पेसा, व्यवसाय सबैको मर्म अर्थ चाहिँ अन्तिममा, चाहे अर्थ कि पनि अर्थ अन्तिममा जीवन सुखमय होस्, शान्ति होस्, धार्मिकता फैलियोस्, सद्भाव होस्, यसको निम्ति नै हो। तर त्यो धर्म कर्म गर्न जाने ठाउँमा केबल कार बनाउनुपर्छ, बनाइरहँदाखेरि त्यहाँका स्थानीयको मर्म जुन छ, जागिर गुम्ने पेसा होइन, रोजीरोटी गुम्ने कुरादेखि लिएर त्यसको पहिचान गुम्ने जुन कुरा आएको छ त्यो नहुनु पर्थ्यो।
हजुर। हजुर।
वास्तवमा पाथीभरा भन्नुभयो, पाथीभरा अथवा पाथीभरा अझै है, साँच्चै भने पाथीभरा, पाथीले भरेर होइन पैसा बुझाउने अथवा त्यो तरिकाले भन्ने प्रकारका के कुराहरू छ, त्यो पनि होइन वास्तवमा।
हजुर।
त्यो त 50-60 वर्ष मात्रै हो है, त्योभन्दा अगाडि त वास्तवमा त्यो चाहिँ मुकुमलुङ हो, मुकुमलुङ हो होइन, मुन्धुम है, पूर्व किराँत होइन, किराँत प्रदेश, किराँत पहिचान, मुन्धुमको त्यो के गढ चाहिँ हो त्यो।
मुकुमलुङ हेर्नुहोस् त, मुन्दुमीहरूको उद्गम स्थल। हजुर।
त्यसको नामै मेटाइयो, पाथीभरा राखियो पहिलो कुरो। त्यसमाथि अब त लालीगुराँस फाँडेर पहाड भत्काएर केबल कार लगेर त्यहाँको स्थानीय जनतालाई बाइपास गर्ने काम, पास ओभर के है, फ्लाइओभर भने जस्तै गर्ने काम भयो भन्ने कुरा आएको हुनाले यो गम्भीर विषय छ।
हजुर।
यति राखिहालौँ। एकातर्फ विकास हुनुपर्छ होइन, अशक्त, शारीरिक रूपमा अशक्त कमजोर व्यक्ति, वृद्ध वृद्धा पनि जान सक्नुपर्छ धर्म कर्म गर्न, तीर्थाटन गर्न।
हजुर।
त्यसले गर्दा केबल कार निर्माण गर्नुपर्छ भन्ने एउटा बलियो माग छ, त्यसको विरुद्धमा होइन। त्यति सस्तो बनाउनु हुँदैन। स्थानीयको मान सम्मान, पहिचान र रोजीरोटी र पेसा व्यवसायदेखि लिएर यसको पहिचान स्थापना गर्न पनि मुकुलुङमा जानुपर्छ भन्ने अर्को अझै गहिरो माग छ। यी दुईवटा बिचमा
होइन, तपाईँले भन्नुभएको जस्तै विकास महत्त्वपूर्ण थियो। विकास केबल कारलाई त विकाससँग जोडिन्छ।
राइट।
अब त्यो विकास हुँदै गर्दाखेरि त्यहाँका मुन्दुमीहरूले भनौँ अथवा पहिचानवादीहरूले किन त्यत्रो आपत्ति जनाउनु पर्ने? स्वभावैले विकास हुन दिएको भए विकाससँगै आउने त्यहाँका सेवा सुविधाहरू पनि त बढ्थे होला नि। किन तिनीहरूले त्यहाँ बुझेन कि पूर्वका पहिचानवादी राई लिम्बू दाजुभाइहरूले, मुन्दुमीहरूले त्यो बुझेन कि यहाँनिर नबुझिएका नदेखिएका अरू केही खेलहरू छन् यहाँभित्र? के हो, तपाईँले के विश्लेषण गर्नुभएको छ पछिल्लो समय?
अब सुमनजी हेर्नुहोस्, यो बुझेनन् के भन्ने कुरा चाहिँ म भन्न चाहन्न होइन।
हजुर।
मान्छेको फेरि डिसअनर एउटा इन्फ्राटी कमेन्ट पनि हुन्छ, किनभने त्यहाँ अमेरिकामा पढाउने प्रोफेसर महेन्द्र लावतीदेखि लिएर होइन खगेन्द्र माखिम जस्ता बौद्धिक व्यक्तिहरू पनि त्यहाँ छन्।
हजुर।
टेकेन्द्र लिम्बू त भइहाले आफैजना होइन, राजनीतिकर्मी, सिजन एमाले खाएर यता पहिचानवादमा आएका व्यक्तिहरू।
हजुर।
बुझेनन् कि भन्ने भन्दा पनि उनीहरूको जुन माग छ, पीडा छ, पहिचानको सम्बोधन गर्नुपर्छ भन्ने माग छ, त्यो चाहिँ संस्थापन पक्षबाट, सत्ता पक्षबाट, व्यापारिक घरानाबाट बुझिएन कि, म यो पनि राख्न चाहन्छु। दोस्रो कुरोमा यसो विचार गर्दै कुरो आइराखेको छ यता बद्री केदारमा इन्डियामा पनि यहाँभन्दा लामो है त, यहाँभन्दा धेरै टाढा दूरी भएका होइन, 2-4 दिन हिँड्नुपर्ने दूरी भएका तीर्थाटन गर्ने स्थलहरू छन्।
हजुर।
इन्डिया सरकारले चाहन्थ्यो भने त्यहाँनिर अब ट्रेन होइन, सुपर स्पिड बुलेट ट्रेनसम्म लान सक्थ्यो, तर उसले केबल कार लगेको छैन।
हजुर।
त्यसको प्राकृतिक, स्वाभाविक, लौकिक, अलौकिक, ईश्वरीय मान सम्मान, मर्यादा, पहिचानलाई मान्यता दिन भन्ने कुरो आइरहेको छ पहिलो कुरो। दोस्रो कुरो, अब सानो छुचो जस्तो लाग्छ होइन, म आफै पनि व्यक्तिगत निजी धन सम्पत्ति परिवार जीवन है हरेक कुराको पक्षधर, पुँजीवादको पक्षधर व्यक्ति हो, राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नुपर्छ र उठाउनुपर्छ भन्ने व्यक्तिमा आफै पनि हो। तथापि के देखिन्छ भने केबल कार बन्दै गर्दा चाहे मनोकामनाको होस् अथवा चाहे यहाँ के भन्छ काठमाडौँभित्रको के अरे हो चन्द्रगिरीको, म यो साल दुईपल्ट पुग्ने अवसर पाएँ होइन, अघिल्लो साल साल गरेर त्यो होस्, त्यो केबल कार भन्दा स्थानीय त खासै के नै पाएकोले पाइनँ कि, सबै त्यो कम्पनी जुन छ नि विदेश घराना त्यसले मात्रै लाभ लिएको पाइयो।
चन्द्रगिरीको। हजुर। भनेपछि तपाईँले भन्न खोज्नुभएको मुकुमलुङ भनौँ अथवा पाथीभरा, अब दुई समूहले, हिन्दूहरूले पाथीभरा मन्दिर, पाथीभरा माताको रूपले चिनिराख्नु भएको छ, मुन्दुमीहरूले मुन्दुमी स्थल मुकुमलुङको नामले चिनिराख्नु भएको छ।
छन्
जे होस्, त्यो धार्मिक स्थल तीर्थस्थललाई चाहिँ व्यापारीकरण गर्ने भयो भन्ने ढङ्गको आक्रोश चाहिँ देख्नुभयो होइन यहाँनिर तपाईँले?
राइट। एउटा व्यापारीकरण, त्यो पनि स्थानीयको कुनै लाभ त्यहाँ नरहने भयो लाभांश, जसरी यो हाइड्रो पावर बनाउँदाखेरिमा होइन स्थानीय लाभांश तोकिदिएको हुन्छ, सेयर राख्दै हुन्छ नि, त्यो पनि भएन पहिलो कुरो।
हजुर।
दोस्रो चाहिँ पहिचान त मुकुट झन् अब टाढा जाने भयो कि, पहिचान त मेटेर होइन विशुद्ध एउटा अर्को रूपमा जाने भयो।
जस्तो कि तपाईँले यो भन्दै गर्दा एक त तपाईँले भन्नुभएको छ स्थानीयको कुनै सेयर त्यहाँ नरहने भयो, स्थानीयको लगानी, स्थानीयको फाइदा बिनाको प्रोजेक्ट बन्यो, उहाँहरूको चाहना विपरीत। पछिल्लो समय स्थानीयको चाहनालाई त सरकारले पेलेर जान खोजेको जस्तो देखियो नि।
देखिन्छ,
नो केबल कार समूहका केही व्यक्तिहरू 4 जना माथि त केही दिन अगाडि प्रहरीले गोली नै प्रहार गर्यो, 3 जनाको पूर्वमा उपचार हुन नसकेर काठमाडौँसम्म ल्याउन पर्ने अवस्था बन्यो।
यहाँ ल्याएको छ,
अहिले पनि काठमाडौँमा उपचार भइरहेको छ, जसको प्रतिवाद स्वरूप पूर्वाञ्चल बन्द गरिएको छ। कोशी प्रदेश आज तनावग्रस्त अवस्था छ। हामीले यो अन्तर्वार्ता गर्नभन्दा अगाडिसम्ममा प्रहरी र प्रदर्शनकारीबिच झडप भइरहेको छ, 3 राउन्ड टियर ग्यास प्रहार भइसकेको अवस्था छ। यो हुँदै गर्दा त सरकारले मुन्धुमीहरूको आवाजलाई दबाउन खोजेको जस्तो देखियो कि देखिएन तपाईँको विश्लेषणमा?
सही भन्नुभयो, एक्ज्याक्टली।
तपाईँ राजनीतिक कर्मी भएको हुनाले स्पष्ट रूपले बताइदिनुहोस् न।
अब अघिल्लो महिना अघिल्लो हप्तादेखि लिएर अस्तिको दिन, हिजो आज भोलिसम्म पनि होइन, पूर्वाञ्चलका 9 जिल्लाहरू किराँत प्रदेशका बन्दको आह्वान गरिएको छ।
कोशी प्रदेश भनौँ न, किराँत प्रदेश।
कोशी प्रदेशका भनौँ होइन, अथवा पहिचानवादीको माग त किराँतै होइन, त्यो छ। कोशी प्रदेश, अब एक नम्बर प्रदेश त्यो छ। साथीहरू दमकतिरबाट होइन अब भिडियो हालिराखेका छन्, प्रभावकारी देखिएन। स्कुलको गाडी त चल्न दिएकै हो, अरू पनि चलिराखेका छन्। झापाबाट होइन मोरङतिर सुनसरीतिर बस आइराखेको छ भने पनि आइराखेको छ।
हजुर
अनि साँच्चै भन्दै थिएँ म व्यक्तिगत निजी धन सम्पत्ति मूल्य मान्यता चलखेल अधिकारको पक्षधर व्यक्ति हेर्नु है त, यसमा कुनै शङ्का छैन, कुनै जिब्रो चपाउने व्यक्ति म होइन।
हजुर।
र पहिचानको नाममा नभएको केटालाई केटी, केटीलाई केटा, मान्छेलाई मान्छे नै होइन, होइन अरूकै जनावर पशु भन्ने होइन, अथवा फ्लुइड जेन्डर है, आज एउटा लिङ्ग भोलि अर्को लिङ्ग भोलि अर्को पहिचान पक्षधर म होइन, त्यो व्यक्ति होइन। तर यो केस त्यस्तो होइन, यो त स्वाभाविक प्राकृतिक भावनात्मक रूपमा पहिले सम्बन्धमा रहेको, सयौँ वर्षदेखि बाँकी रहेको मुकुलुङलाई पाथीभराकरण गर्ने र व्यापारीकरण गर्ने कामको विरुद्धमा जुन स्थानीयको आवाज छ, त्यो विकास चाहियो त स्थानीय चाहिएको होला नि त होइन है।
अनि स्थानीयले त हामीलाई यो चाहिएन, केबल कार चाहिएन भनेर प्रतिरोध गरिराख्नु भएको छ।
आफै जवाब दिनुभयो, चाहे त उहाँलाई चाहिएको होला नि त विकास त, भने हामीलाई किन नचाहेको विकास किन थोपर्नु पऱ्यो? एउटा प्रश्न के, एउटा प्रश्न। म सेन्सेसनमा जाने व्यक्ति होइन, भोलि पनि जिम्मेवार व्यक्ति बन्नुपर्छ, म राजनीतिमा आउन खोजिरहेको व्यक्ति पनि हो आफै पनि है।
हजुर।
स्थानीयले हामीलाई यो प्रकारको सुविधा चाहिएन, यो विकास चाहिएन, बरु माथि अरणमा तमरमा या भोटेकोशीमा तामाकोशीमा यहाँ खोलामा उहाँ होइन झोलुङ्गे पुल हालिदेऊ, त्यहाँ लगाउँ न बरु, यहाँ केवल कार चाहिँ चाहिएको होइन है पवित्र स्थलमा भनिरहँदा किन थोपर्ने? एउटा निजी व्यक्तिगत व्यवसाय घरानाले केबल कारको किन थोपिराखेको छ है? यो स्वार्थको कुरो हो। त्यसमाथि गोली चलाइएको छ, त्यो पनि अब लाइभ होइन राउन्ड चलाइएको छ, अब अश्रु ग्यास र प्लास्टिकको गोली मात्रै होइन, रियल गोली चलाइएको छ। यो गम्भीर विषय छ।
हजुर।
खबरदार केपी सरकार
त्यो पनि ताकेर छातीमा हान्ने काम भयो भनेर यति बेला पहिचानवादीहरूले आरोप लगाइराखेका छन्।
छातीमा पेटमा घुँडामा होइन, अहिले अगाडि त खुकुरी लिएर ती 25 व्यक्तिहरूले होइन आक्रमण गरेको साङ्घातिक हमला गरेको अवस्था छ। म दोहोऱ्याउन चाहन्छु, 3 महिना अगाडि मैले नारायण मैले लगाएको थिएँ मैत्री मण्डलामा पनि, ओली सरकार खबरदार, ओली सरकार खबरदार, यो पहिचानको विषय हो, यो भावनाको विषय हो, यो आस्तिकताको विषय हो, धार्मिकताको विषय हो, यो मुकुलुङको विषयलाई सुगर कोट गरेर व्यापारीकरण गरेर स्थान नचाहेको विकासको नाममा लाद्ने काम नगरियोस्।
हजुर
म प्रष्ट रूपमा राख्न चाहन्छु। अब अर्को पार्टी के छ सुमनजी भने नि है, थोमसजी पनि सुन्नुहोस् है त, यो फेरि आन्दोलन होइन, प्रतिकार प्रतिवाद है, गोली फेरि साङ्घातिक हमला गर्दै अन्तिममा क्षति कहाँ हुन्छ हेर्नुहोस् त, सामान्य नागरिक, त्यही स्थानीय बासिन्दा, जनताका छोराछोरी, त्यही जीवन बाँच्न एउटा गीत थियो त उहिले मदन भण्डारी होइन, युवराज आश्रितको हत्याकाण्डको बेलामा है, पालीपछि हुर्काएकी दुःख गरी आमाले त्रिशुलीमा खसालिदियो अमर लामाले है।
हजुर।
यो जीवन यसको लागि हामीले गर्न खोजेको सबै अहिले मैले भने सुरुमा धर्म कर्म तीर्थाटन सबै विकास गर्न खोजेको जीवन रक्षा र सुविधाको लागि।
हजुर।
त्यही जीवनमाथि भक्षण हुन्छ भने, रक्षा होइन आक्रमण हुन्छ भने हाम्रो यो प्रकारको विकास, यो प्रकारको धार्मिकता, यो प्रकारको पहिचान, यो प्रकारको द्वन्द्व किन चाहियो र? चाहिँदैन, त्यो नगरौँ। म यति रिक्वेस्ट गर्न चाहन्छु र ओली सरकारलाई फेरि पनि खबरदारी भन्न चाहन्छु तपाईँहरूको मिडियाद्वारा।
जस्तो कि विद्युतजी तपाईँले नै भन्नुभयो मुकुमलुङको लागि स्थानीयहरूको लागि पुल चाहिएको थियो होला। यहाँसम्म कि पूर्वाञ्चलमा मुकुमलुङमा गोली लागेका युवाहरूको पूर्वाञ्चलमा उपचार हुन सकेन, पहिलेको पूर्वाञ्चल अहिलेको कोशी प्रदेशमा उपचार हुन सकेन, तत्पश्चात काठमाडौँ ल्याइयो, अर्थात् त्यहाँ अस्पताल रहेनछ।
उपचार हुन सकेन, त्यहाँ राम्रो गति अस्पताल छैन रहेछ होइन, देखियो नि, अनि रहेनछ गतिलो।
यदि सरकारको विकासको चाहना हुन्थ्यो भने त अस्पताल बनाउन पर्थ्यो, किन चाहिँ केबल कारलाई फोकस गरिरह? चन्द्र भण्डारी भन्ने एकजना नितान्त व्यक्तिमाथि उसको फाइदाको निम्ति, उसको प्रोजेक्टको निम्ति किन सरकारले जनतालाई गोली चलाएको भनेर प्रश्न गरिराखेको छ।
यसलाई भन्छ कि क्रोनी क्यापिटलिजम, अर्थात् आसेपासे नेपोटिस्ट होइन, नेपोटिस्ट क्यापिटलिजम है त, क्रोनी क्यापिटलिजम। सही प्रकारको पुँजीवाद होइन, अब चलायमान गराउने अर्थव्यवस्था उत्पादन गर्ने भए त हामी समर्थन गर्थ्यौँ।
हजुर।
प्रचण्डले कुनै बेला कसलाई बोकेर हिँड्ने? सुमार्गी है, मिस्टर अजय सुमार्गीलाई होइन, सबैहरूका दुई नम्बरी लुटेका ठगेका कि त स्विजरल्यान्डमा कि त कम्बोडियामा कि त सुमार्गीको खातामा।
हजुर।
पछि गएर कसलाई चलाए? दुर्गा प्रसादले चलाए, प्रचण्डले, ओलीले, सबैले चलाए, उनले पनि चलाए, सबै गरे।
हजुर।
अहिले आएर अब तीर्थ ढकाललाई चलाइराखेका छन् केपी ओली मार्काहरूले। यसको अर्थ हामी राष्ट्रिय पुँजीपतिको विरुद्धमा छौँ भनेको है। मैले म के भनिरहेको छु होइन, असल काम गरौँ न, त्यो भ्यू टारबनको बदलामा अस्पताल बनाऊ। कोशीमा अझै पनि असल अस्पताल रहेनछ, जब एउटा होइन कोही लागेको निकाल्न सक्ने अस्पताल रहेनछ, हेर्नु है त।
रहेनछ।
भनेपछि त्यो कुरो त कहाँ छ? कुरो त योपालि धेरै बाढी पहिरो गएको छ, गर्नुपर्ने काम धेरै विकास निर्माण त्यहाँ बाँकी छन्,
हजुर। पूर्वाञ्चलमा पढ्ने राम्रो कलेज नभएर पूर्वाञ्चलका दसौँ हजार विद्यार्थीहरू काठमाडौँ बसेर पढिरहेका छन्।
यहाँ आउनु परेको अवस्था छ।
पूर्वाञ्चलमा रोजगारी नभएको कारण दसौँ हजार पूर्वाञ्चलवासी अथवा कोशी प्रदेशका बासिन्दाहरू काठमाडौँ आएर बसोबास गरिराखेको छ। त्योतर्फ सरकारको ध्यान गएको खोइ भन्न उहाँहरूले प्रश्न गर्नुभयो।
छैन, त्यो दर्जन आदर्जन होइन।
चन्द्र भण्डारीलाई मात्र किन पोस्ने?
अनि
चन्द्रगिरी चन्द्र भण्डारीलाई जिम्मा लगाइयो उनैको नामबाट, पाथीभारालाई फेरि उसको जिम्मा लाउने, त्यहाँको स्वाभिमानलाई, त्यहाँको प्रकृतिलाई विनाश गर्ने भन्ने किसिमको प्रश्न उठ्यो।
हेर्नुहोस् त, कुरो उठिराखेको छ, दस्तावेज आइरहेका छन् होइन।
हजुर।
कौडीको भाउमा यस्ता होइन पहाड पर्वत पखेरा चन्द्रगिरी जस्ता पहाड पर्वतहरू एउटा निजी घरानालाई जिम्मा दिएर कौडीको भाउमा, त्यो पनि है त नाममात्रको भाउमा दिँदाखेरि अन्तिममा के लाभ भन्दाखेरि त्यहाँका जनताले स्थानीय केही पनि पाएनछन्। मान्छे गयो पैसातिर है, खर्च गरेर आयो, सब एउटा कम्पनीले पैसा कमाएको छ। त्यहाँको वायुमण्डल वातावरणदेखि हरेक कुरामा असर पनि गरेको छ। असर त केही थिएन मानौँ, मान्छे जान्थे खान्थे आउँथे, अहिले त भइहाल्छ, प्रदूषण त केही छैन। तर यो चाहिँ त्यो मात्रै भएन कि त यो मुकुल मुखको कुरो त पहिचान, धार्मिकता, आस्था, मुन्धुमको केन्द्रमाथि आक्रमण र व्यापारिकरण दुइटै भयो। यो असह्य छ, यो भन्न चाहन्छु।
जस्तो कि पूर्वाञ्चलमा आन्दोलन चर्किएको छ केही दिनदेखि, अन्तिम हप्ता यो जुन हप्ता बित्यो, चन्द्र भण्डारीले सञ्चालन गरेको ग्लोबल आइएमए बैंक बहिष्कारदेखि लिएर पूर्वाञ्चल अथवा कोशी प्रदेश, मैले पूर्वाञ्चल भनिराखेको कारण मैले पूर्वाञ्चल भने, कोशी प्रदेश बन्दको आह्वानदेखि लिएर विभिन्न ठाउँहरूमा ग्लोबल आइएमए बैंक बन्द गराउने कुराहरू, उहाँहरूको आन्दोलन चरणबद्ध रूपले आन्दोलन भइरहेको छ।
एक्ज्याक्टली ब्याङ्कको ठिक छ।
यो आन्दोलनलाई देखेर कि सरकारले त्यहाँका किराँतहरूको अथवा भनौँ मूलवासी मङ्गोलहरूको आवाजलाई सुनेर केबल कार अभियानलाई बन्द गर्ने सम्भावना देख्नुहुन्छ विद्युत चाहिँ के छ यसमा सम्भावना?
उहिले कसैले भने चाहिँ होइन, क्रान्तिको बाटो, आन्दोलनको बाटो, अभियानको बाटो चाहिँ यसको कुनै सीमा र अवधि हुँदैन।
हजुर।
यति गते सकिन्छ होइन, त्यसले राजाले, राष्ट्रपतिले, सेनाले अथवा निरङ्कुश शासकले, सरकारले, संस्थापक पक्षले हाम्रो माग मान्छ, सत्ता छोडेर जान्छ भने ग्यारेन्टी हुँदैन। जनता मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो होइन।
हजुर।
अनि क्रान्तिको बाटो चाहिँ it's not a bed of roses है, गुलाब बिछ्याएको रेड कार्पेट होइन भन्नुहुन्थ्यो अर्का नेल्सन मण्डेलाले होइन, 24 साल जेल बिताउनु भयो। यसले गर्दा ग्यारेन्टी गर्न सकिँदैन कहिले हुन्छ, तर यति भन्छु म हजुर, एक्ज्याक्टली कुन दिन हुन्छ भन्न सकिँदैन, चाँडै हुनुपर्छ।
होइन, अझ कति रगत बग्ने भन्ने प्रश्न चाहिँ रहन्छ नि त।
यतिको ग्यारेन्टी छ, जुन संस्थापन पक्ष, जुन प्रहरी प्रशासन, जुन अड्डा अदालत, जुन दलहरू यो मान सम्मान पहिचान स्थानीयको मागको विपरीतमा गएर के कुरा थोपर्छन् भने त्यसको पत्ता साफ, त्यसको नामोनिशान आउँदा निर्वाचनमा, चुनावहरूमा 2 वर्ष पछाडिदेखि लिएर है, स्थानीयदेखि लिएर हरेक कुरामा हुनेवाला छ।
हजुर।
र त्योभन्दा अगाडि यो सरकारकै पतन चाहिँ, यो सरकार गिर्ने अवस्था नै यो आउँदा हप्ताबाट सुरु भयो भने अचम्म नमान्नु भए हुन्छ। यही कारणले गर्दा
भनेपछि यो मुकुमलुङमा अथवा भनौँ पाथीभारामा जबरजस्ती केबल कार बनाउने कुरा जनताको आवाजलाई दबाउन सरकारले, प्रहरीले जनताको छाती ताकेर गोली हान्ने घटनाले यो सरकार ढल्ने सम्भावना रह्यो।
सम्भावना
केपी ओलीको कुर्सी धरापमा गयो, बुद्धा हुन्छ यो?
एक्ज्याक्टली यो सुरु भइसकेको छ। यिनले कति अबुझ गर्छन्, कानमा बुझो हाल्छन्, अर्को पाटो भयो। तर यो सरकारको दिनगन्ती अब सुरु भइसकेको छ, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो चाहिँ आउँदा चुनावहरूमा, निर्वाचनमा पनि जनताले मजाले प्रदेश एकबाट, किराँत प्रदेशबाट, कोशी प्रदेशबाट यस्ता पहिचान विरोधी, स्थानीयताका विरोधी, यी केन्द्रीय मानसिकता राख्ने, सामन्तीय मानसिकता राख्ने, दलनको मानसिकता राख्ने दलबल शक्तिहरूलाई, व्यक्तिहरूलाई परास्त गर्नेछ। यो पनि म अगाडि नै भविष्यवाणी गर्न चाहन्छु।